भ्रष्टाचारको यति ठुलो बिगबिगी छ कि अहिले समग्र देश नै भ्रष्टाचार, हत्या, हिंसा, बलात्कार र अपराधको साम्राज्यको रूपमा परिणत हुन थालेको छ। एक दलीय कम्युनिस्ट पद्धतितिर उन्मुख छ र त्यसको विरोधमा नेपाली कङ्ग्रेसले फेरि अर्को सङ्घर्ष गर्न पहिलो पार्टी नेपाली कङ्ग्रेसलाई बनाउँछु। सभापतिज्यू, आजका प्रमुख अतिथि महामन्त्री डाक्टर शशाङ्क कोइरालाज्यू, मञ्चमा आसीन रहनुभएका विशिष्ट साथीहरू, उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो सम्पर्क समितिहरूले आज जुन शुभकामना आदान प्रदानको कार्यक्रम राखेको छ, यो आदान प्रदान र शुभकामना कार्यक्रममा म अरू विषयवस्तुमा ज्यादा प्रवेश गर्न चाहन्न। हामी 2076 को प्रारम्भमा छौँ। आज घटस्थापना घर घरमा जमरा राखेर हामीले विजयादशमीको प्रारम्भ गरेका छौँ। विजयादशमीपछि लगत्तै दीपावली, दीपावलीपछि लगत्तै दीपावलीभित्र नेपाल संवत अथवा नुदया भिन्तुना र त्यसपछि गएर छठ पर्व चाहिँ हामीले एउटा राष्ट्रिय रूपबाट नै महत्त्वपूर्ण पर्वहरू मनाउने क्रममा छौँ। यो क्रममा म सम्पूर्ण साथीहरूलाई चाहिँ हार्दिक शुभकामना व्यक्त गर्नु सँगसँगै हामीले जुन जति पर्वहरू बनाइरहेका छौँ, यो पर्वहरूका पृष्ठभूमिमा रहेका दर्शनहरू, त्यसमा रहेका चिन्तनहरूतर्फ पनि हामीले अत्यन्त गम्भीर भएर ध्यान दिनुपर्ने आवश्यकता छ। हामी वर्ष दिनसम्म आफ्ना आफ्ना ढङ्गले वियोग भएका अथवा अन्यत्र परेकाहरू पनि एकैचोटि भेटघाट गर्ने र एकले अर्कोको बिचमा स्नेह, सद्भावना, मायालाई चाहिँ जगेर्ना गरेर राख्नुको साथसाथै जे जति द्वेष, प्रतिस्पर्धा र रिस राग छन् तिनीहरूलाई नै बिर्सिने पर्वको रूपमा हामी यी पर्वहरूलाई मनाउँछौँ। त्यसैले यो पर्वमा हामीले राजनीतिक रूपबाट पनि हाम्रा बीचमा रहेका विवादहरू, विभाजनहरू र मतभिन्नताहरूलाई सकेसम्म कति साँगुरो बनाउन सक्छौँ त्यतातिर हामी गम्भीर भएर सोच्ने र त्यो खालको प्रेरणा हामी बीचमा निर्माण हुन सक्यो भने वास्तवमै विजयादशमी, दीपावली, नयाँ नयाँ नेपाल संवत र छठको शुभकामना वास्तविक रूपले शुभकामना हुन्छ जस्तो मलाई लाग्छ। विजयादशमीलाई हामीले असत्यको, आसुरी प्रवृत्तिको लाई चाहिँ दैवी प्रवृत्तिले हराएको एउटा विजयको पर्वको रूपमा मानिन्छ। त्यसकारण हामीभित्र रहेका जति आसुरी प्रवृत्तिहरू छन् ती प्रवृत्तिलाई चाहिँ हामीले नियन्त्रण र तिनीहरूलाई सुधार गर्न सक्यौँ भने त्यो आफै पनि एउटा ठुलो प्रेरणाको रूपमा बन्न सक्छ। त्यसैले यो पर्व असत्यको सत्यमाथिको विजयको पर्व, अन्यायमाथि न्यायको विजयको पर्व, व्यभिचारमाथि सदाचारको विजयको पर्वको रूपमा हामी सम्पूर्ण नेपालीहरूले चाहिँ जसरी मनाउँछौँ त्यो पर्वमा त्यही दर्शन र त्यही चिन्तनलाई हामीले केन्द्रबिन्दुमा राखेर सोच्नुपर्ने आवश्यकता छ। र हामीभित्र पनि चाहे राजनीतिक रूपले होस्, चाहे सामाजिक रूपले होस्, हामीभित्र रहेका आसुरी प्रवृत्ति, गलत प्रवृत्ति अथवा द्वेष भावनाबाट उन्मुक्त भएर एउटा राम्रो समाज, सामाजिक प्रवृत्ति विकास र निर्माण कसरी गर्न सक्छौँ भन्नेतिर हामीले सोच्नुपर्ने आवश्यकता छ। दीपावली त्यसै गरेर हाम्रो अँध्यारोबाट उज्यालोतर्फ लम्कने पर्वको रूपमा हामी यसलाई लिन्छौँ, जसलाई तमसोमा ज्योतिर्गमय भन्छ, अन्धकारबाट उज्यालोतिर लम्कने मात्र होइन, यसले एउटा सद्भावनाको पर्व र प्राणी मात्रलाई सबैलाई समान दृष्टिकोणले हेर्ने हाम्रा परम्परा, हाम्रा मान्यता, संस्कार र संस्कृति जो छन् त्यो संस्कृतिको प्रतिबिम्बको पर्व पनि हो।
नेपालीहरू हाम्रो विशिष्ट जो पहिचान र विशिष्ट संस्कृति छ, त्यसले व्यक्ति या मान्छे मात्र होइन, हामी पशु पक्षीलाई पनि त्यत्तिकै सम्मान गर्छौँ र आत्मवत सर्वभूतेषु सबै प्राणीहरूलाई आफू बराबर सम्झने जो दर्शन छ, त्यो दर्शनको प्रतिबिम्बको रूपमा हामी दीपावलीलाई मनाउँछौँ। हामी काग पूजा गरेर मनाउँछौँ, हामी कुकुर पूजा गरेर मनाउँछौँ, हामी गोरु पूजा गरेर मनाउँछौँ, हामी गाई पूजा गरेर मनाउँछौँ। यो एउटा प्रवृत्तिको सङ्केत र सद्भावना र सबैले सबैलाई सम्मान गर्ने प्रवृत्तिको द्योतकको रूपमा हामीले यो लिनुपर्छ। मैले कसैमाथि अपमान गर्दा उसलाई जति चित्त दुख्छ, उसले म माथि अपमान गर्दा पनि मलाई पनि त्यत्तिकै चित्त दुख्छ। त्यसकारण मलाई चित्त दुख्छ भने अर्कालाई अपमान गर्दा उसलाई पनि चित्त दुख्छ, मैले त्यो गर्नुहुन्न भन्ने प्रवृत्तिको विकास हामी भित्रै हुनुपर्ने जरुरी छ। त्यसै गरी नेपाल संवत नेपालको सबभन्दा नेपालभित्रै जन्मेको संवतको रूपमा रहेको छ। यो हाम्रो राष्ट्रिय पर्व नै हो र छठ मधेसमा मनाउने, उदाउँदो सूर्यलाई पूजा गरेर मनाउने जो पर्व हो, यो पनि त्यस्तै महत्त्वपूर्ण पर्व हो। मैले यसलाई यति व्याख्या किन गरिरहेको छु भनेदेखि हामी अहिले पनि नेपालीहरूको बिचमा जातीय, क्षेत्रीय, भाषिक र सांस्कृतिक द्वन्द्वका कहिलेकाहीँ काहीँ न काहीँ कुनै रूपरेखाहरू देख्छौँ। नेपालमा मनाइने, नेपाली जनताले मनाउने, सानो होस् या ठुलो होस्, ठुलो समुदायले मनाओस्, सानो समुदायले मनाओस्, ती सम्पूर्ण पर्वहरू नेपालीको पर्व हो, त्यो मेरो पर्व हो, मैले त्यसलाई सम्मान गर्नुपर्छ भन्ने दृष्टिकोणले नै राष्ट्रिय एकता, सद्भावना र समग्र रूपबाट चाहिँ नि नेपाली जनताको बिचमा सद्भावना र स्नेहको गाँठो बलियो बनाउन सक्छ। हामीले एकाअर्कामाथि जातीय, धार्मिक, सांस्कृतिक द्वन्द्व गरेर होइन, नेपाल विविधताको बिचमा एकतामा हुर्केको देश। हाम्रो संस्कृति संस्कारहरू हामी सबैलाई बराबर दृष्टिकोणले सम्मान गर्ने प्रवृत्ति र सर्वसंस्कृत संस्कृति र सर्वधर्म समभावको दृष्टिकोणले हेर्ने हाम्रो जो गौरव छ, त्यो गौरवलाई हामीले चाहिँ आफूभित्रैबाट खोतलेर पाउनुपर्ने अहिले आवश्यकता छ। त्यो आवश्यकतालाई महसुस गर्दै तपाईँहरू प्रत्येक साथीहरू आज जो जम्मा हुनुभएको छ, तपाईँहरूले आफै भित्रबाट पनि एउटा नयाँ चेतनाको अभिवृद्धि अहिलेको सबभन्दा ठुलो आवश्यकताको रूपमा रहेको छ। र हामीले भर्खरै दोस्रो चरणको जागरण कार्यक्रमलाई चाहिँ नि सम्पन्न गर्यौँ। जागरण कार्यक्रमले अहिले साथीहरूले अहिले भर्खर मभन्दा अगाडि वक्ता साथीहरूले भन्नुभयो जस्तै धेरै ठाउँमा जिल्ला जिल्लामा पुग्दाखेरि एउटै प्रश्न चाहिँ सबैको सुनिएको थियो कि सबभन्दा पहिला तपाईँहरू केन्द्रीय स्तरमा रहेका नेतृत्व समुदायमा रहेकाहरूमै जागरणको आवश्यकता छ, हामीलाई जागरणको पाठ सिकाएर केही फाइदा छैन अर्जुन दाई भन्ने कुरा मैले धेरै ठाउँ सुनेको। जागरण भनेको के हो? मान्छे सुसुप्त अवस्थाबाट चेतन अवस्थामा पुग्ने जो प्रक्रिया हो, त्यो प्रक्रिया जागरण हो। हामीले पनि अहिले चाहिँ नि जुन सुसुप्त अवस्थामा हामी राजनीतिक रूपबाट, सामाजिक रूपबाट, पारिवारिक रूपबाट जुन सुसुप्त अवस्थामा थियौँ, त्यो चेतना जागृत गर्ने अभियानको रूपमा नै हामीले जागरण अभियानलाई लिनुपर्छ। र जागरण अभियानको अर्थ समाजमा रहेका असत्य, विकृति, पार्टीभित्र पार्टी बाहिर रहेका यी सम्पूर्ण चिजको विरुद्ध एउटा सशक्त वैचारिक अभियानलाई चाहिँ नि अगाडि बढाउनु पर्ने हामी सबैको दायित्वको रूपमा रहेको छ। हामी जुन अवस्थामा अहिले उभिएका छौँ, अहिले राष्ट्रिय परिस्थिति लोकतन्त्रको निम्ति त्यति सजिलो परिस्थिति छैन। एकपछि अर्को गएर लोकतन्त्रका आधारभूत स्तम्भहरूमाथि चुनौतीका आक्रमण र चुनौतीहरू हुँदै आइरहेका छन्। ती चुनौती र आक्रमण, लोकतन्त्र सबभन्दा ठुलो कुरा लोकतन्त्र मूल्य पद्धतिले चल्छ, लोकतन्त्र संस्थाहरूले चल्छ, लोकतन्त्र शक्ति विकेन्द्रीकरण र शक्ति पृथकीकरणको सिद्धान्तबाट चल्छ। अहिले सम्पूर्ण रूपबाट शक्ति विकेन्द्रीकरणलाई केन्द्रीकरणको प्रक्रियामा यो देशको शासन सत्ता लागेको छ र शक्ति पृथकीकरण र सन्तुलनको सिद्धान्तको विपरीत अहिले राज्यले सम्पूर्ण शक्तिलाई केन्द्रित मात्र होइन, संवैधानिक अङ्गहरू, न्यायपालिकालाई पनि नियन्त्रित गराउने र दुई तिहाईको दम्बले हरेक लोकतान्त्रिक संस्थाहरूलाई चाहिँ निस्तेज बनाएर चाहिँ नि आफ्नो प्यारासाइट अथवा चाहिँ नि परजीवी बनाउने खालका स्थितिहरू एकपछि अर्को रूपले देखिएको छ। देशमा जति कानुनहरू निर्माण हुन थालेको छ, निर्माण हुनको निम्ति प्रस्तुत भएका छन्, तिनले सोझै लोकतन्त्रका आधारभूत मान्यता, विधिको शासन, प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक पद्धति, स्वतन्त्र न्यायपालिका र स्वतन्त्र प्रेसमाथि चाहिँ एकपछि अर्को आक्रमणका स्थितिहरू चाहिँ देशमा देखिन थालेका छन्। व्यक्तिसँग म सरोकार राख्दिनँ, म चिन्दा पनि चिन्दैन ज्ञानेन्द्र शाही को हो भन्ने, तर ज्ञानेन्द्र शाहीमाथि नै हिजो चितवनमा जुन किसिमको एउटा विचार राख्न जाँदा आपसमा जाँदाखेरि जुन किसिमको आक्रमण गरियो र उनले पत्रकार सम्मेलन गर्न खोज्दाखेरि जुन किसिमबाट राजनीतिक कार्यकर्ताहरूको आफ्ना युवा सङ्घ र भ्रातृ संस्थाहरूलाई पठाएर त्यहाँमाथि आक्रमण गर्ने कोसिस गरियो। देशको विभिन्न भागमा निर्बाध रूपले चाहिँ आवागमन गर्ने संवैधानिक अधिकारमाथि प्रतिबन्ध लगाउने कोसिस गरियो। यसले सम्पूर्ण रूपबाट यो देशको शासन सत्ता एक दलीय कम्युनिस्ट पद्धतितिर उन्मुख छ र त्यसको विरोधमा नेपाली कङ्ग्रेसले फेरि अर्को सङ्घर्ष गर्नुपर्छ भन्ने कुरामा चाहिँ नि दृढ निश्चित भएर बस्नुपर्ने कुरो छ। हाम्रो अभ्यन्तर कुनै विकल्प छैन। हामी निर्वाचित सरकार, जनमतदान जनताबाट निर्वाचित सरकार पूर्ण कार्यकाल सञ्चालन गरोस् र लोकतान्त्रिक पद्धति अनुसार उसले देशको कल्याण र हितको निम्ति काम गरोस्, हामी सघाउ गर्न तयार छौँ। तर लोकतन्त्रका आधारभूत मान्यता र सिद्धान्तमा जुन एकपछि अर्का चुनौतीहरू देखिएका छन् र विरोधी विचारलाई सहनै नसक्ने असहिष्णु, निरङ्कुश र चरम नृशंस रूपले चाहिँ सरकार प्रस्तुत भएको छ। अहिले बिहानभरि मात्रै म सुन्दै थिएँ, देशका विभिन्न भागमा आएका साथीहरू सामान्य से सामान्य कुरामा चाहिँ नि नेपाल कम्युनिस्ट पार्टीका भ्रातृ संस्थादेखि पार्टीले हस्तक्षेप गरेको छ, प्रशासन संयन्त्र चाहिँ नि निष्पक्ष ढङ्गले काम गर्न पाइरहेको स्थिति छैन, एउटा अन्यलको परिस्थितिबाट देश गुज्रिएको अवस्था छ। भ्रष्टाचारको यति ठुलो बिगबिगी छ कि अहिले समग्र देश नै भ्रष्टाचार, हत्या, हिंसा, बलात्कार र अपराधको साम्राज्यको रूपमा परिणत हुन थालेको छ। यति धेरै भ्रष्टाचारका केसहरू छन्, अहिले म तपाईँहरूको अघेल्तिर त्यसलाई व्याख्या गरिन र भनिरहन चाहन्न। मलाई कतिपय ठाउँमा त यो भ्रष्टाचारका कुरा तपाईँहरू भाषणमा चाहिँ गर्नुहुन्छ, संसदमा सशक्त आवाज किन उठेन भन्ने प्रश्न पनि नआएको होइन। नेपाली जनताको बिचमा अहिले जुन ढङ्गले एकपछि अर्को भ्रष्टाचार र गाउँ वडादेखि लिएर प्रदेश प्रदेशदेखि लिएर केन्द्रसम्म करै करका भारले थिचिएको अवस्था छ, त्यसको विरोधमा हामीले सशक्त जनमत तयार गर्नुपर्ने आवश्यकता छ। कर उठाउने अधिकार स्थानीय स्तरमा छ, कर राज्य सञ्चालनको निम्ति अनिवार्य आवश्यकता पनि हो, तर त्यो कर जुन स्थानीय रूपबाट उठेको छ, तपाईँहरू सम्पर्क समितिमा रहेका साथीहरू, त्यो कर त्यहाँको उत्पादक क्षेत्रमा त्यहाँको जनताको हितको निम्ति प्रयोग भएको छ कि मोटर बाइक, मोटर मोबाइल किन्न प्रयोग भएको छ, यो तपाईँहरूले बुझ्नुपर्ने आवश्यकता छ। त्यसको विरोधमा आवाज सशक्त रूपले चाहिँ नि गाउँ स्तरबाट उठ्नुपर्ने, उठाउनु पर्ने र एउटा नयाँ नयाँ जागरणको अभियान तपाईँहरू प्रत्येक साथीहरूको बिचमा हुनुपर्ने आवश्यकता छ। नुवाकोट जिल्लामै पचासौँ सयौँ चाहिँ नि तपाईँको चाहिँ बहुवर्षीय योजना मात्रै परेन, त्यो योजना चाहिँ रातो किताबमा लेखिने मात्रै एउटा टेन्डर भइसकेको, सुरु भइसकेका योजनाहरू अहिले कता पुगेका छन्, किन भएन? हाम्रा प्रत्येक जनसम्पर्कका साथीहरूले त्यसलाई जनस्तरबाट खोजी नीति गरेर अहिले बसेका कम्युनिस्टका शासन सत्तामा बस्नेहरूलाई एक्सपोज गर्नुपर्ने आवश्यकता अहिले सबभन्दा ठुलो आवश्यकता छ। हामीले त्यतातिर आवाज उठाउन सकेका छैनौँ। त्यसैले यी विभिन्न पक्षहरू छन् जुन पक्षमा नेपाली कङ्ग्रेसले एउटा नयाँ सङ्घर्ष र नयाँ अभियानको प्रारम्भ गर्नुपर्ने स्थिति छ। यो विजयादशमी र यी अहिले हामीले भनिरहेका पर्वहरूले समग्र नेपाली कङ्ग्रेसको बिचमा एउटा नयाँ विश्वास र नयाँ चाहिँ आँटको सृजना हुनुपर्ने आवश्यकता छ। किनभने संसारको कुनै पनि अलोकतान्त्रिक र निरङ्कुश पद्धतिले लोकतान्त्रिक पद्धतिलाई पराजय गर्न सक्दैन। लोकतन्त्र विश्वव्यापी रूपबाट स्वीकृत पद्धति हो। लोकतन्त्र लोकतान्त्रिक पद्धति शाश्वत पद्धति हो। हामीले एउटा दुईटा हार र जितबाट प्रभावित हुनु हुँदैन। हामीले 2051 साल हारेकै हौँ, 2064 सालमा हारेकै हौँ, अहिले 2074 सालमा फेरि हार्यौँ। प्रत्येक काँग्रेस कार्यकर्ताभित्र भोलि को लड्ला, को उपयुक्त होला, तर प्रत्येक काँग्रेस कार्यकर्ताको बीचमा हामी फेरि 2079मा पहिलो पार्टी नेपाली काँग्रेसलाई बनाउँछौँ भन्ने दृढता र विश्वास अहिलेको आवश्यकता हो। अहिले सानातिना कुरा खोतले पार्टीभित्र वाद प्रतिवाद र संवादका प्रक्रिया चलिरहन्छ, पार्टीभित्र वैचारिक द्वन्द्व पनि चलिरहन्छ। वैचारिक द्वन्द्वको बावजुद पनि अहिले सिँगै निरङ्कुशता चाहिँ नि जो लाद्ने कोसिस गरिएको छ, जो प्रजातन्त्रको कोखबाट, लोकतान्त्रिक संविधानको कोखबाट जन्मेको नेपाल कम्युनिस्ट पार्टी स्वयं भस्मासुरको रूपबाट लोकतन्त्रलाई समाप्त गर्न लागेको छ। त्यसको विरुद्धको लडाइँको विकल्प हामीसँग छैन भन्ने कुरा चाहिँ नि प्रत्येक साथीहरूले बुझ्नुपर्ने आवश्यकता। अहिले हामी सबैले मन वचन कर्मले सानातिना मतभेदहरू, हाम्रा बीचमा रहेका तिक्तताहरूलाई पनि यो पर्वहरूमा हामी कसरी एकीकृत गरेर चाहिँ नि फेरि एकसाथ अगाडि बढ्न सक्छौँ। हरेक ठाउँमा सुधारको आवश्यकता छ। हरेक व्यक्तिले सुधार आफै भित्रबाट सुधार खोज्नुपर्ने आवश्यकता छ। मेरो 2 बजे म आफै मुख्य अतिथि भएको एउटा कार्यक्रममा पुग्नुपर्ने छ। त्यसैले हाम्रो केन्द्रीय कार्य समितिका सदस्य साथी रामशरणजी भर्खर आउनुभयो। मैले सभापति र मुख्यमन्त्रीसँग त अनुमति लिइसकेको छु, उहाँसँग मैले अनुमति लिएँ। त अहिले हामी सबैले, मैले यो धेरैचोटि अहिले मात्रै भने होइन, हामी सबैले आत्मचिन्तन गर्नुपर्ने आवश्यकता छ। र चिन्ताभन्दा नेपाली काँग्रेसका प्रत्येक साथीले चिन्तन गर्नुपर्ने आवश्यकता छ कि हामी फेरि पनि नेपाली काँग्रेसलाई पहिलो पार्टी बनाउँछौँ। पहिलो पार्टी बनाउनको निम्ति मेरो दायित्व मेरो ठाउँबाट के हो भन्ने कुरा चाहिँ नि बुझ्नुपर्ने प्रत्येकको आवश्यकता छ। एकचोटि अहिले नेपाली काँग्रेस जस्तो अलमलमा एकदम के हो कसो हो भनेर भन्ने स्थितिमा नेपाली काँग्रेस छ, त्यस्तै स्थितिमा सन्त कबीर परेछ। भौतिक आध्यात्मिक चिन्तनहरू सिद्धिँदै भौतिकतातिर समाज उन्मुख हुन थालेको, धर्म संस्कार र संस्कृतिमा चाहिँ कमजोर हुन थालेको देखेपछि एक दिन बडो चिन्तित भएर सन्त कबीरले सोचेछन्, यो के कारणले भयो, यसको जिम्मेवार को हो भनेर चाहिँ म यो पत्ता लगाएर छाड्छु भनेर महासागर तटमा बसेर धेरै दिन सोचेछन्, के हो त्यसको कारण, पत्ता लगाउन सकेन। त्यसपछि उनी हिमालयको गुफामा गएर धेरै दिन एकाग्र भएर सोचे, पत्ता लगाउन सकेन। फर्केर आउँदा आउँदा एउटा पिपलको बोट मुनि एकदम गरिब भएर बसेका थिए। त्यहाँ बस्दा बस्दा उनको मनभित्रबाट एउटा प्रस्फुटन भयो, बुरा खोज्दा मै चला, बुरा न मिला कोही, जब मैंने मुझसे पूछा मुझसे बुरा न कोही। खराब खोज्न संसार हिँडेको कहीँ केही पाइएन, जब मैले घुरिएर आफूलाई सोधेँ म पनि खराब छु, मैले यो चाहिँ आफूले खराबी गरेँ भन्ने खालको आत्मचिन्तन भयो भने सुधार्नको निम्ति सजिलो हुन्छ। आत्मचिन्तन नगर्ने, न्यु खोजेरै हेर्ने मात्रै हिँडिरहने हो भने न्यु खोज्नेसँग अर्कोले पनि झुक्न चाहिँ जाने हुँदैन, मान्छेको स्वभावै त्यही हो। त्यस कारण चिन्तन गर्नु, अहिले चिन्ता होइन चिन्तन गर्नुपर्ने अहिलेको सबभन्दा ठुलो आवश्यकता हो। र हाम्रो पार्टीभित्र हाम्रा मन वचन र कर्मले हामीले आफ्ना आफ्ना दृष्टिकोण बोक्यौँ। भोलि महाधिवेशनमा कसले कसलाई भोट दिएला त्यो उसको अधिकारको कुरा हो, तर अहिले कम्युनिस्टसँग लड्नको निम्ति, अहिले यिनीहरूको मनपरी तन्त्रको विरुद्धमा आवाज उठाउनको निम्ति हरेक गाउँ गाउँ वडा वडाबाट एउटा नयाँ वैचारिक अभियान र नयाँ जागरणको आवश्यकता छ।
र नयाँ ढङ्गबाट उनीहरूका भएका गल्ती र कमजोरीहरूलाई र उनका त्रुटिहरूलाई चाहिँ जनताको बिचमा चाहिँ पुर्याउनु पर्ने आवश्यकता छ। त्यो पुर्याउने काममा अब दसैँभरि त हामी सबै आफ्ना आफ्ना धुनमा व्यस्त नै हुन्छौँ। दसैँपछि सम्पूर्ण सम्पर्क समितिका साथीहरू, अहिले 3टा सम्पर्क समितिको संयुक्त आयोजना हो क्यारे यो सम्पर्क समितिका साथीहरू, पार्टीका सम्पूर्ण अवयव र संयन्त्रहरू त्यतातिर केन्द्रित होस्। मेरो हार्दिक रूपबाट तपाईँहरू सबैलाई शुभकामना छ। यी पर्वहरू तपाईँहरू सबैको लागि व्यक्तिगत जीवन, पारिवारिक जीवन, सामाजिक जीवन र राष्ट्रिय जीवनमा उपयोगी साबित हुन्। धन्यवाद। जय नेपाल।
धन्यवाद दाजु अर्जुन सिंह केसीज्यूलाई।
पहिलो पार्टी नेपाली काङ्ग्रेसलाई बनाउँछु।